यति बेला हामी एयरपोर्टमा आइसकेका छौँ। टिकट कस्तो छ, के छ, केही बुझ्नु भएको छ?
टिकट त यहाँ कति 10-12 हजार होला विराटनगर गएको, तर म 20,000 भयो भने दिएर जान खोजेको, खै टिकटै छैन त, अब के गर्नु।
कहिले टिकट काट्नु भएको थियो?
आज 4 दिन भयो कि 5 दिन भयो कि।
4-5 दिन भयो। प्लेनको टिकटहरू महँगो हुँदाखेरि हजुर चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ अलिकति नगरिदिनु पर्ने होइन, तर पनि अब के गर्नु, बाढी पहिरोले गर्दा उहाँहरूले पनि मौकाको फाइदा उठाए जस्तो लाग्यो मलाई क्या।
अहिलेको उस स्थितिमा जुन प्यासेन्जरहरू हेर्नुहोस्, यहाँ खर्क लगाएर त्यो गाउँतिर पाहाडतिर चाहिँ बाख्रा भेडा बाख्रा चाहिँ खर्किएर बसेको हुन्छ नि, यसरी बसेको छ। प्राइभेट कम्पनी हो, कमाउनै पर्छ, तर विशेष गरेर यो स्थितिलाई हेरेर चाहिँ उहाँहरूले चाहिँ थोरै मात्र भए पनि घटाइदिएको भए अति राम्रो हुन्थ्यो।
यति बेला हामी गङ्गबो बस पार्कमा आइसकेका छौँ। यहाँ यात्रुहरूको चाप तपाईँहरू देख्न सक्नुहुन्छ।
टिकटको अवस्था ठिक छ, बाटोको अवस्था गाह्रो छ।
बाटोको अवस्था गाह्रो छ।
बाटोमा त्यहाँ दाउन्नेमा त्यो बाटो धसेर गाडी सबै वहीँ छन्।
दशैंको अवस्थामा घर जाने यात्रुहरूलाई कतिको सहज छ त?
सहजै त केही पनि छैन, अलि अप्ठ्यारो नै छ। अब त्यही पनि जे जसो अब जानै पर्ने छ, के गर्नु अब त्यस्तै छ।
क्याबिनमा हो, सिट छैन, 6जना हो, अब 2550 छ, बाध्यता छ, जानु छ, उभिएर जानुपर्ने अवस्था छ।
उभिएर जानुपर्ने अवस्था छ। प्लेनको भाडा कतिको छ, के थाहा जानकारी छ हजुरलाई?
प्लेनको भाडा त सर हामी 700मा 7000मा जान्थ्यौँ सुर्खेत होइन, अहिले 14,000 छ, त्यही पनि बुकिङ छ, पाएन।
दसैँको लागि घर जाँदै हुनुहुन्छ, कतिको गाह्रो छ?
गाह्रो त धेरै गाह्रो छ नि सर, सोचेभन्दा धेरै गाह्रो छ। गाडीहरू छैनन्, मान्छेहरूको चाप छ। दुई तिहाईको सरकार भनेको काण्ड बचाउने, भ्रष्टाचारी जोगाउन आएको सरकार हो। यहाँभन्दा के बाँकी भन्नु के छ र? सबै त खुल्लेआम नाङ्गो नाच भइरहेको छ सरकारको, यहाँभन्दा भन्नु केही पनि छैन। भ्रष्टाचारीले जोगाउने अनि तपाईँको आफ्ना आफ्ना भ्रष्टाचारीहरूलाई बचाउने, त्यहाँभन्दा आसेपासेलाई खुवाउने, बचाउने, त्यही आफूलाई आफ्ना बचाउ गर्न मात्रै आएको सरकार हो।
अहिलेको अवस्थामा तल चाहिँ बाटो बिग्रिरहँदाखेरि यो त अझ राज्यले जिम्मा लिएर जो हवाई जहाजहरूको प्लेनको भाडालाई बढाउने भन्दा पहिलेको भन्दा कम गर्न पर्थ्यो कि सहज रूपमा चाहिँ नेपाली नागरिकहरू चाहिँ आवाजात गर्न सक्ने गरी गर्न पर्थ्यो। यसमा त अब माफियाहरूले देश खाएको छ।
जन्मजातै म एमालेको मान्छे, म सक्रिय कार्यकर्ता पनि हो। रवि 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 भने अब यिनीहरूको चाहिँ यो गिरिबन्धु कहाँ गए? अब ती कङ्ग्रेसको चाहिँ हाम्रो के ऊ कङ्ग्रेसको नेता के अरे हाम्रो भ्रष्टाचार पर्नु भएको नि, उहाँकै नाममा धनराज गुरुङ होइन त? धनराज गुरुङलाई चाहिँ यो सहकारी ठगीमा कति आछ? तपाईँलाई नेपालमा निम्ता भनेर चाहिँ केपी ओली सामान्य प्रधानमन्त्रीले भन्दाखेरि नरेन्द्र मोदीले बालै दिनु भएन छ के फेरि भनेको।
बेइज्जतको कुरा भयो नि त यो।
योभन्दा बेजेत र यो जति नाजायज के हुनसक्छ? तपाईँ यति भन्नुहोस् न मलाई। गगनजीले के भन्नुहुन्छ भने रविजी तपाईँ गुड हो नि, मान्छे ठिक भन्नुभयो नि भनेको छ। उसले के भनेको छ भने अब यताउता भएँ यताउता गरेँ नि, उसलाई थाहा छ कि 84 यतै फेरि राजसभाको अध्यक्ष छ नि रविजी, गृहमन्त्री चाहिँ हान्नुहुन्छ, 100% हो त्यो चाहिँ, लेखेर राख्नुहोस् ल।
यति बेला हामी एयरपोर्टमा आइसकेका छौँ। यहाँ यात्रुहरूको भिडहरू तपाईँहरू देख्न सक्नुहुन्छ। कहिले टिकट काट्नु भएको थियो?
आज 4 दिन भयो कि 5 दिन भयो कि।
4-5 दिन भयो। भाडा कति थियो भाडा?
अहिले कति हजार? 22,000।
22,000। नेपालगञ्जको भाडा 22,000 दुईजनाको।
दुईजनाको 22,000।
यो जुन हाम्रो एउटा मानवताको नाताले जुन यो त प्रायः जसो त प्राइभेट कम्पनीहरू हो, उहाँहरूले चाहिँ थोरै मात्र भए पनि, किनभने त्यो बसमा चढ्नुपर्ने मान्छेले चाहिँ डबल तेबर भाडातिर चाहिँ जानुपर्छ, उसको स्थिति कस्तो होला होइन, उसले के सोच्छ? ऊ त जबरजस्ती जानैपर्छ, किनभने उसको परिवारहरू त गाउँमा छ नि, तराईतिर छ नि, त्यो मान्छे जसरी जानुपर्ने स्थितिमा चाहिँ। तर यो बढाउनु चाहिँ सरेआना गलत हो। अब अर्को कुरो के भन्ने, अब मैले बोल्छु, मिडियामा बोल्छु, मिडियाले भनिदिनु सकिन्छ, तर मिडियाले पनि अन्तिमसम्म चाहिँ त्यो निर्कलसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो।
यति बेला सरकारले त प्रतिवेदन बुझाएर सरकारले लिइसकेको अवस्था छ।
उहाँ मन्त्रीहरू हुनुहुन्छ, उहाँले चाहिँ ठेका लिएर मेरो जिम्मा लिएर बसेको मान्छेले त मुखले मात्रै भन्ने उहाँहरूले। अस्ति भर्खर चाहिँ फायर साइडमा चाहिँ मैले हेरेँ, बिहान भर्खर चाहिँ म एयरपोर्टमा आउनुपर्ने, तर एकछिन खोलेर चाहिँ हेर्दाखेरि उहाँले चाहिँ ल अब चाहिँ बनिहाल्ला, त्यो बाटोबाट जानुपर्ने मान्छे पनि दङ्ग परेर हेऱ्यो होला बिचराले, तर गफै मात्रै हो नि।
त हुनेवाला केही पनि छैन, भएकै छैन र हुनुपर्ने भएको छैन। अब त्यसमा अब काम त्यो मन्त्री गएर खन्ने होइन, जनता नै लगाउन, जनतालाई पनि अलिकति राहत स्वरूप उनीहरूलाई चाहिँ मोटो रकम दिएर भए पनि काम चलाउको सरकारको लागि चाहिँ काम चलाउ, जब कि त्यो बाटो खुलोस् त्यतिको लागि पनि गर्नलाई पैसा दियो भने कसले गर्दैन, गर्छ नि। त्यो गर्ने मान्छे खोइ।
यति बेला चाहिँ अब धेरैवटा बाढीले गर्दाखेरि धेरैवटा घरबारविहीन भएका छन्, जुन अब घर जान्छु भनेर गएका मान्छेहरू बाटैबाट अलपत्र परेको अवस्था पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ सुन्नु, यसमा कस्तो भने एउटा सानो एउटा म कुरा भन्छु, म मेरो अब समयले भ्याउँदिनँ, म बिजी हुन्छु। मोटरसाइकललाई सर्भिसिङ गर्न गएको थिएँ, त्यो अस्तिको बाढी जाँदा त्यो खुर्कोट हो कि कहाँ त्यो पुल भत्कायो अरे बिच।
रोसी खोला।
दिदी चाहिँ उताबाट आउने काठमाडौँ आउने बाटोबाट आइरहेको थियो, अब पुल भत्किदियो, 2 दिन कति दिन त्यहीँ अड्किनु भएछ। अब बल्ल तल्ल त्यो पानीको विषय भयो, झन्डै उस सामान चाहिँ उसले बगायो, तर गाउँलेहरूले उसलाई चाहिँ निकाल्यो। त्यही पनि बल्ल तल्ल पार भएर चाहिँ यताबाट चाहिँ ऊ उताबाट दिदी उताबाट हिँड्दै आउने अनि यताबाट भाइ गएर आयो। त्यो भाइलाई चाहिँ मैले यहाँ मोटर ग्यारेजमा भेटेको थिएँ। त्यो मोटरसाइकल छिर्न त्यो अहिलेको त्यो डिस्क ब्रेक भएको हुनाले हिलो लागेर चाहिँ कोट्याउँदै सफा गर्दै कोट्याउँदै सफा गर्दै आएर बल्ल बल्ल दिदीलाई लिएर आयो। अब हेर्नुहोस् त, बिचरा खर्च बेखर्ची भएको दिदी। अब हेर्नुहोस् त, त्यतिखेर चाहिँ हाम्रो सरकार खै रेस्क्यु टिम कता गयो?
त्यसै पनि अहिले सरकार चाहिँ यहाँ नेपाली जनताहरू चाहिँ आर्थिक हिसाबले चाहिँ अलिकति कमजोर हुनुहुन्छ।
कमजोर छ। तर पनि यो जुन हाम्रो त्यो मिडियाहरूले यो न्युजहरूले त भनिरहेको थियो, यो भूगर्भ विभागले चाहिँ अब यस्तो किसिमको भित्र त्यो क्लाइमेट चेन्ज भएर के भन्छ यो पानी पर्ने स्थिति छ, सबै थोक बताइरहेको थियो नि। तर पनि रेस्क्यु टिम कहाँ गयो त्यतिखेर? अब एउटा सरकारले त अलर्टै गराउनु पर्थ्यो नि एउटा आर्मीहरूलाई, आर्मी लगाएर हुन्छ कि अब त्यो जुन अब रेस्क्यु टिमहरू खै कता गयो तिनीहरू?
रेस्क्यु गर्ने बेला पनि सरकार चुकेको देखिन्छ।
चुकेको सिधै छ त्यहाँ त, चुकेको छ नि। अब हेर्नुहोस् त्यो तल त्यो नखीपोटभन्दा तल त्यो के त्यो खोलाको खोलाले त्यो सबै पानी सोरेर त्यहाँ पुग्यो, बगाउन थाल्यो, छोपियो त्यो टहराहरू छोप्यो, बिचरा बच्चाहरू त्यो सानोमाथि बसेर त्यो हाई गुहार बचाऊ भनेर कति रेस्क्यु मागिरहेको थियो। पारिपट्टि चाहिँ कोलोनी छ अरे, कोलोनी मन्त्रीको घर, मन्त्री साहब चाहिँ कहाँ जानुभएको थियो? फोन गर्नुहोस्, हेलिकप्टर ल्याएर चाहिँ यसो टिपेर चाहिँ पाखा लाउन सक्थ्यो नि।
सरकारले त भन्यो कि हाम्रो गृहमन्त्रीज्यूले भन्नुभयो कि भिजिबिलिटी थिएन, भिजिबिलिटीले गर्दाखेरि हामीले उद्धार गर्न सकेनौँ भनेर पनि भन्नुभयो।
नारायण, त्यो भिजिबिलिटी त्यसलाई भन्न मिल्दैन नि। एटलिस्ट मान्छे पठाएर डोरी बाँधेर यतापट्टि चाहिँ बसेर चाहिँ डोरी बाँधेर जान सक्थ्यो नि त्यहाँ। समयपछि डोरी तान्न सक्दैन मान्छेले। त्यहाँ चाहिँ कोही पनि रेस्क्यु टिमै थिएन। त्यहाँ गाउँलेले एक दुईजना हो कि तिनजना बच्चालाई चाहिँ समातेर निकाल्यो अरे, बाजी ज्यानको बाजी लगाएर। तिनीहरू हिरो हो नि, खोइ कहाँ गए तिनीहरू? एउटा गफै तपाईँ भन्नुहुन्छ मान्छेहरूको त्यो टिम रेस्क्यु टिम गरेर अलर्ट थियो, गर्न सक्थ्यो, त्यो भन हामीले गर्नुपर्ने ठाउँमा गरेनन्। जे भयो भइसक्यो। अब अहिलेको उस स्थितिमा जुन प्यासेन्जरहरू हेर्नुहोस्, यहाँ खर्क लगाएर त्यो गाउँतिर पाहाडतिर चाहिँ बाख्रा भेडा बाख्रा चाहिँ खर्किएर बसेको हुन्छ नि, यसरी बसेको छ। अब प्लेन छैन, टिकट भाडा बुक 3 गुणा बढेछ।
3 गुणाले
अब के गर्ने? ऊ बस्नु सिवाय अरू के छ?
बाध्य भएर पनि जानै पर्यो।
बाध्य भयो, जानु पऱ्यो। त्यसमाथि खुल्छ खुल्दैन, पठाउँछ पठाउँदैन। सुनिरहेको छु राति 2 बजीसम्म पनि डोमेस्टिक एयरलाइन्सहरू अपरेट गरिरहेछ अरे। यही बेला हो
सरकारले चाहिँ अब यो दशैंको मुखमा, दशैं तिहारको मुखमा जनताहरू घर जानको लागि रहरले होइन बाध्यताले घर जानुपर्ने हुन्छ।
बाध्य जाने, किनभने यो त
यति बेला चाहिँ सरकारले मौकाको फाइदा उठाएर जनता लुट्न चाहेकै हो त।
सायद त्यो भन्छु है म चाहिँ यसमा चाहिँ अब एयरलाइन्सलाई त अरू बेलाभन्दा यही मौका त्यो धमिलो पानीमा माछा छोप्ने भन्ने छ नि, त्यही त समय हो होइन। उहाँहरूले चाहिँ जे गर्नुभएको छ, म अब प्राइभेट कम्पनी हो, कमाउनै पर्छ, तर विशेष गरेर यो स्थितिलाई हेरेर चाहिँ उहाँहरूले चाहिँ थोरै मात्र भए पनि घटाइदिएको भए अति राम्रो हुन्थ्यो। उहाँले 2 बजीसम्म राति अपरेट गरिरहेछ, किन गर्नुभयो त? प्यासेन्जर आइरहेछ, सोरिरहेछन् पैसा, तर पनि अलिकति घटाइदिएको भए उनीहरूलाई पनि राहत हुन्थ्यो नि।
हजुर, त्यहाँ अब ट्राभल एजेन्सीमा अब ट्रेकिङको काम पनि गर्नुहुन्छ, बाहिर पर्यटकहरू पनि नेपाल भित्रिन्छ। पर्यटकहरू चाहिँ हवाई यात्राको लागि कतिको सुरक्षित महसुस गर्नुहुन्छ त?
उनीहरूले त सुरक्षित त उनीहरूले गर्दै गर्दैनन्, बाध्यताले मात्रै गरिरहेछन्। कतिजना त हामीहरू चाहिँ उहाँहरू आउनुभयो प्लेनमा भन्दा पनि सर्फेसबाट ड्राइभ गरेर जाने हो, तर स्थिति छैन, जबरजस्ती भए पनि उनीहरू जानुपर्छ। र उनीहरू चाहिँ यसमा चाहिँ अब जुन प्रकारले त्यो स्कोप देखेर आएछ नि, नेपाल चाहिँ एउटा एसियाको चाहिँ स्विजरल्यान्ड हो भन्छ र ट्रेकिङको लागि अति राम्रो भन्छ। कुनै पनि क्षेत्र ट्रेकिङको त झन् अब जुन पहिलेका त्यो राम्रो सुविधाको चाहिँ ट्रेकिङ गर्न लायकको ट्रेलहरू नै छैन। किनभने यो आजको पत्रिकामा मैले हेरेँ, त्यो डोजर विकास के भनेर चाहिँ जुन लगे गाउँभित्र नेताहरूले ल मलाई जिताउनुहोस्, म तपाईँहरूको गाउँमा चाहिँ बाटो पुऱ्याइदिन्छु भने अब पिच रोड छ, पिच रोडदेखि माथि डाँडा छ, डाँडामा घर छ, डोजरले खनिदिएको छ। अहिले अस्तिको पानी आयो, त्यो टेम्पोररी बाटो न हो, त्यही त मेन त भत्किनुको कारण।
विदेशी पर्यटकहरू नेपाल आउँदाखेरि कतिको सुरक्षित महसुस गर्नुहुन्छ हजुरले बुझेको चाहिँ?
सुरक्षित जुन बिहिबारको साँझदेखि पानी आएको अस्ति त्यो 3 दिनको लगातार एक नासको त्यो पानी पऱ्यो नि, त्यही दिन चाहिँ मेरो कति 10 जनाको लेडिज यो टिम हेर्नुहोस्, यो वुमेन वान्स एडभेन्चर भन्ने यो टिम चाहिँ गयो। उनीहरू चाहिँ आइ त हाले, अब के गर्ने, उनीहरूको समय छोटो छ, गर्नै पर्ने टाइमिङ मिलाएर आयो। उहाँहरू त्राइमाम भएर चाहिँ जानुभयो, तर हिजो फर्किनु भयो, आज जाँदै हुनुहुन्छ उहाँहरू। तर उहाँहरू चाहिँ एकदम त्यो अहिले पनि काठमाडौँमा पनि अब उनीहरूले त अहिले त मिडियाले गर्दाखेरि मोबाइलबाट पनि हेर्न मिल्छ के के भइरहेछ कसो, त्यो बाढी पहिरोले घर भत्केको, मान्छे बगाएको, त्यहाँ सुँगुर बगिरहेको, त्यहाँ सागसब्जी त्यो पौडी खेलेर बगिरहेछ, मान्छेले समातिरहेको छ। त्यो देख्दा त काठमाडौँ आज भरे बेलुका 7:30मा पिकअप छ मेरो। उहाँहरू चाहिँ म बौद्ध जान सक्छु, पशुपति जान सक्छु, कस्तो छ त्यहाँको स्थिति भनेर सोधिराख्नु भएको छ। अहिले त तलतिर मात्रै हो, यो नक्कीपोटतिर यो जुन भ्याली हो एउटा भाँडो जस्तो छ नि एउटा, त्यो भाग मात्रै हो इफेक्टेड, यतातिर जान सक्नुहुन्छ, म त्यति चाहिँ भनिदिएको छु।
नेपालको राजनीतिक मान्छे के अरे हाम्रो राजनीतिक हिसाबले हेर्दाखेरि पर्यटकहरू चाहिँ असुरक्षित छन् उहाँहरू चाहिँ।
सिधै नै तपाईँ राजनीतिक उसमा चाहिँ त्यो क्षेत्रै नजाउँ, किनभने हामीहरू त हामीले छोटो सानो मान्छे बढी कुरा मात्रै हुन्छ। उहाँहरूले त आफ्नो यो अस्ति पार्टी चेन्ज भयो, यो पार्टी समयअनुसार यो त्यो सरकारले पनि के भने त्यसलाई त हामीले परिराख्यो, उहाँहरूले त आफ्नो लागि गरेको, देशको लागि गरेको होइन, आफ्नो लागि मात्रै, आफ्नो भाइ भाइ दाजुभाइ दिदीबहिनी नाता नातिना। अब मन्त्री हुन्छ, मन्त्रीको पिए को हुन्छ, आफ्नै भान्जा हुन्छ कि को हुन्छ, त्यस्तो मान्छेहरूले चाहिँ देशको उन्नति गर्लान्।
अन्तिममा चाहिँ अब दसैँ तिहारको मुखमा आएर तपाईँहरू आम जनताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश भन्दा अब आइता बाहिर विदेशमा हुनुहुन्थ्यो भने नेपाल आउनुभयो, देश के अरे आफ्नो परिवार छोराछोरी होइन आफन्तहरूलाई भेट्छु भनेर आउनुभयो। अहिले यहाँ डोमेस्टिक एयरपोर्टमा आएर बसिराख्नु कतिजना मान्छेहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ राम्रो होस्। अनि अब के भन्ने, अब यसमा चाहिँ उहाँहरूले चाहिँ जे गर्नुभयो, नेपालमा आउनुभयो राम्रो, आफ्नो देश, उहाँ चाहिँ दुःखले सुखले गएको होइन, दुःखले गरेको, दुःख पोख्न गयो, यहाँ आएर चाहिँ केही कमाउँछु भने, केही कमाएर चाहिँ ल्याएर आफ्नो परिवार दसैँ मान्छु भने त्यो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने राम्ररी दसैँ मनाउनुहोस् अनि विजयादशमीको शुभकामना, यस्तो नहोस्, आउँदा दिनहरू राम्रो होस्।
म चाहिँ खासमा इलाम जानुपर्ने हो। अब इलामको टिकट नभएपछि भद्रपुर, भद्रपुरको पनि नभएपछि विराटनगर जाउँ भने छैन टिकटै।
टिकटै छैन,
छैन। इमर्जेन्सी जानुपर्ने छ क्या फेरि।
इमर्जेन्सी जान लाग्नु भएको छ, टिकट कस्तो छ के छ केही बुझ्नु भएको छ?
टिकट त यहाँ कति 10-12 हजार होला विराटनगर गएको, तर म 20,000 भयो भने दिएर जान खोजेको, खै टिकटै छैन त, अब के गर्नु।
पहिला अहिले लगभग 2.5 गुणा 3 गुणा 2 गुणाले टिकट महँगो भएको अवस्था अहिले सबैले चारैतिर नेताहरूले अब सबैतिर कुरा गर्दाखेरि भएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
त्यो बढाउनु चाहिँ नहुने हो होइन। अब सरकारले नि भ्याट जोडेपछि, भ्याट बढाइदिएपछि अब उहाँहरूले बाध्यता हुन्छ बढाउनलाई होइन, सरकारले गर्दा हो यो सबै होइन। अब एउटा बाध्यता आफैलाई पनि पर्दो रहेछ कि।
न अब 15,000 20,000 तिरेर जान कसैलाई इच्छा त हुँदैन नि त, इच्छा भएर जानलाई होइन। इमर्जेन्सीले गर्दाखेरि चाहिँ जति पनि तिरेर जान सक्छु भन्ने हुँदो रहेछ। अब हेलिकप्टर रिजर्भ गरेर जाने कुरो भएन, 2-3 लाख रुपियाँ खर्च गरेर। अब गाडीमा जाउँ त्यस्तो छ बाटो, त्यो भएर टिकट गर्न आएको, टिकटै छैन। अब मैले अनलाइनमा हेर्दा अनलाइनमा पनि भेटिएन, अनि यहाँ डाइरेक्ट आएको छैन। अब
यो बेलामा हवाई भाडा बढाउनु चाहिँ सरकारले यो राम्रो गर्यो कि नराम्रो गर्यो, तपाईँलाई के लाग्छ?
राम्रो त कसैले भन्दै भन्दैन, 99%ले राम्रो गरेर त भन्दै भन्दैनन्। अब हवाई टिकट बढाउनु भनेको चाहिँ जनता मर्नु हो होइन, जनतालाई दुःख दिइरहेछ। अब बाटो पनि राम्रो बनाएको छैन, बाटो अब सिन्धुलीको बाटो पनि त्यस्तै छ, तल मुगलिनको बाटो त्यस्तै छ, कतिखेर के हुन्छ थाहा छैन, कतिखेर तल खोला झरिने थाहा छैन।
बाटोको अवस्था त नाजुक छ।
गाडीमा गइयो माथि मुटु ढुक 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 पार्दै हिँड्नुपर्छ। प्लेन पनि अहिले त्यस्तै छ, थोत्रा थोत्रा प्लेनहरू हाल्छ होइन। नेपालमा त खोइ किन जन्म लिएछु जस्तो लाग्छ घरिघरि त नि। नेपाली हुँ एउटा गर्व लाग्छ, तर नेपालको यो जुन नेताहरूको होइन यिनीहरूको यो हेर्दाखेरि वाक्क लाग्छ क्या, कतिखेर कहाँ जाउँ विदेश जाउँ जस्तो लाग्छ, नेपालमा बस्नै मन लाग्दैन।
जसरी अब यति बेला जुन अस्ति आएको बाढी पहिरोले गर्दाखेरि धेरै बाटोहरू अवरुद्ध भएको छ, तिहार अगाडि त्यो बाटोहरू बन्ने अवस्था पनि छैन। यति बेला नै सरकारले मौकाको फाइदा उठाएर भाडा त्रिपल डबल बनाइरहेको छ। आम जनताहरू कतिपय मान्छेहरू घर नजाउँ भनेर अब काठमाडौँमै बसेर अब दसैँ मनाऊँ भनेर त्यस्तो पनि बाध्य भइसकेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
अब मेरै त्यस्तो बाध्यता भइसक्यो, अब म कसरी जाने, अब यहीँ काठमाडौँमै बस्नुपर्ने अवस्था भयो। घरमा अब बुढा मम्मी बुवाहरू हुनुहुन्छ होइन, उहाँहरूले पर्खेर बस्नु भएको छ। अहिले दसैँको टिका लगाउनलाई छोरा आउँछ भनेर आश गरेर बस्नु भएको छ, जमरा अक्षता राखेर है।
दसैँको टिका लगाउन पर्खेर बस्नु भएको छ।
अब आफू छैन, गाडी छैन, गाडीको टिकट पनि पाएन क्या, प्लेनको त छँदैछ, गाडीको टिकट पनि पाएन।
यो त तपाईँको मात्रै पीडा होइन होला, यो त धेरै धेरै धेरैभन्दा धेरै मान्छेको पीडा होला।
लाखौँ मान्छेको पीडा हो यो है। र म के भन्न चाहन्छु भने प्लेन टिकटको भाडा बढाए पनि प्लेन चाहिँ भनेको बेलामा जान आउन पाउनु पऱ्यो कि। अब उताबाट आउँदा खाली भयो भन्ने न्युजहरू देखिराख्नु भएको छ नि, अब जाँदैखेरि डबल भाडा लिइसकेको छ, अब उहाँबाट आउँदा खाली त भइहाल्छ नि होइन। त्यही हो, म त्यही भन्न चाहन्छु। हवस् त।
पहिला पहिला चाहिँ अब 6,000 होइन, 6,000मा सामान लान्थ्यो, अब अहिले चाहिँ 30,000 चाहिँ तिर्नु परेको छ। यो चाहिँ अलिकति दुःख लाग्दो कुरो हो।
के भन्न चाहनुहुन्छ यति बेला अब बाढीले गर्दाखेरि बाटोहरू अवरुद्ध छ, तिहारभन्दा अगाडि बाटो खोल्ने अवस्था पनि छैन, मान्छेहरू अलपत्र परेका छन्। यति बेला अब हवाई प्लेनको टिकटहरू महँगो हुँदाखेरि हजुर चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ अलिकति नगरिदिनु पर्ने होइन, तर पनि अब के गर्नु, बाढी पहिरोले गर्दा उहाँहरूले पनि मौकाको फाइदा उठाए जस्तो लाग्यो मलाई क्या। एउटा जस्तो पनि मानवको क्या अब कति भएदेखि एउटा मानवको समुदाय त सम्मान त गर्नुपर्ने हो, तर अलिकति बढी नै बढी भयो, ज्यादै बढी भयो,
2-4 हजार भए एउटा बाटो थियो, डबल त्रिपलै गयो।
डबल त्रिपल तिर्नु पऱ्यो नि त नि, त्यस्तो गरेको छ। एकदम दुःख लाग्दो छ अब। र पनि अब त्यस्तै हो, के गर्नु, आफ्नो काम यो त अब चाडबाडको मुख आयो होइन,
चाडबाडको मुख बाध्य भएर पनि घर जानै पर्यो।
अनि जानै पऱ्यो।
के भन्न चाहनुहुन्छ सरकारलाई, के सन्देश छ हजुरको?
सन्देश त अब त्यस्तै त होला नि, उहाँहरूले अब गरिसकेर भनिसकेपछि गरेर छोड्दो रहेछ त क्या होइन, अब लिएरै छोड्दो रहेछ। अब लिएर छोडेपछि हामीलाई चाहिँ दुःख लाग्दछ, दुःख छ,
आम जनताहरूलाई सरकारले दसैँ तिहारको मुखमा सुख दिनुपर्ने ठाउँमा दुःख दिइरहेको छ।
एकदम दुःख दिएको छ, एकदमै यो साह्रो दुःख लाग्दो कुरो हो। यसलाई चाहिँ अलिकति सामान त गर्नुपर्ने हो नि खासै चाहिँ, तर पनि अब लिइहाल्छ आफ्नो ठाउँमा, अब चाडबाडमा जानै पऱ्यो आफ्नो घरमा होइन, जानु पर्दा नि अब तिर्नै पऱ्यो।
सरकारले त टिकटको भाडा चाहिँ घटाउँछु भनेर प्रतिवेदन बुझाएर पनि छलफलको लागि चाहिँ अगाडि बढिसकेको थियो, अहिलेसम्म घटेको अवस्था छैन त।
छैन छैन, त्यो चाहिँ छैन, के गर्छ त्यो अब त्यस्तै हो। अब यो सरकारले आँटेपछि दिएपछि त्यस्तै हुन्छ, के गर्नु अब, दुःख छ एकदम, दुःखको कुरो आयो र त्यस्तो।
यति बेला हामी गङ्गोबो बस पार्कमा आइसकेका छौँ। यहाँ यात्रुहरूको चाप तपाईँहरू देख्न सक्नुहुन्छ।
टिकटको अवस्था अहिले दशैंको मुखमा,
टिकटको अवस्था ठिक छ सर, बाटोको अवस्था गाह्रो छ।
बाटोको अवस्था गाह्रो छ,
बाटोमा त्यहाँ दाउन्नेमा त्यो बाटो धसेर गाडी सबै वहीँ छन्, वहीँ छन्।
वहीँ छन्। जे होस् अब टिकट धेरै मान्छेहरू टिकटहरू रिटर्न गराइरहेको अवस्था पनि देखिन्छ।
छ छ छ छ।
घर जानलाई के अरे बाटोमा पहिरो गइरहेछ। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले के भन्नु, बाटो बनाइदिए हुन्थ्यो, सहज हुन्थ्यो जनतालाई पनि, हामीलाई पनि, काम गर्नेलाई पनि। छिटोभन्दा छिटो त्यो बाटो खुलाइदियोस्, गाडी आओस्, यही हो।
जसरी अब टिकट अग्रिम टिकट बुकिङ गराउनेहरूको चाहिँ अब के हुन्छ त अब अवस्था?
एउटा भएका गाडी चाहिँ गइरहेका छन्, उहाँबाट आउने गाडीहरूको हामीले कतिले रिटर्न पनि गराएछ पैसा बोलाएर, अब गाडी छैन है हजुर के गर्नु, हजुरको पैसा लानुहोस् भनेर हामीले पैसा फिर्ता गरेको छ।
यो त निकै दुःख लाग्दो कुरा भयो नि त।
दुःख के गर्नु सर, यस्तै छ व्यवस्था। अब राज्यले सुन्नु पऱ्यो, गर्ने पनि राज्यले हो।
यत्रो विपद आएको छ, हवाई भाडा पनि डबल त्रिपल गरेर लिइरहेछ, गाडीहरूको त्यही सापभन्दा बढी हालिरहेछ।
होइन हवाई भाडा होइन, त्यो होइन सर, राज्यले तोकेको भन्दा 1 रुपियाँ बेसी भाडा हामी लिँदैनौँ, लिएको पनि छैन।
यता त छैन, प्लेनमा त छ त।
प्लेनमा त हाम्रो त सरकार सर, हामी जान्दैनौँ नि त्यसको बारेमा।
त्यो त अब सब जनताहरूले थाहा पाएकै कुरा हो। अब यो चाहिँ सरकारले गरिदिया भयो भने यसलाई चाहिँ अलिकति सहज गरिदिया भए हुन्थ्यो भनेर जनताहरूको माग छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एउटा
बाटो क्लियर भयो त सर यहाँ सुविधा तरिकाले जान पाइन्छ, जनताले सबैजना पाउँछन् घर दसैँ मनाउन, दसैँ तिहार मनाउन। तर सबभन्दा ठुलो कुरो बाटो हो।
बाटो
बाटो पहिरो जाने, अब भाँसिने, अब यहाँ त्यो नौबिसेमा त्यस्तो छ, दाउन्नेमा त्यस्तो छ। त्यही भएर हाम्रो गाडी नआइपुगेर सर आज गाडी त्यो क्युको गाडी मात्रै एउटा गाडी आइपुगेर यसलाई पठाउन आँटेको।
अब के छ यहाँ क्षमता? अब मान्छे पेसेन्जरहरू बढ्दै गइरहेछ, घर जान पाएको छैन।
हजुर
अब अगाडि जाने पेसेन्जरहरू पनि अब बाटो खुलेपछि जाउँला भनेर पर्खिराखेको अवस्था छ। अब दसैँ आउने लगत्तै अब सबैजनाहरूलाई यहाँबाट बाहिर जिल्लाहरूमा पठाउनुको लागि कतिको सहज छ त? अब
होइन, गाडीबाट मेन त बाटो सडक हो हजुरलाई, सडक सहज हुने बित्तिकै गाडी त आइहाल्छ। सडक भाँसेर बिग्रेर पहिरो गएकै कारणले गाडी आइ नपुगेको नि त टाइममा।
के छ दाउन्नेको बाटो अब 1-2 दिनभित्रमा बन्ने अवस्था छ कि के छ? हजुरले के खबर पाउनु?
बाटो त बनिरहेको छ, बाटो बनिरहेको छ, धसिरहेको छ, दुई चारवटा गाडी आइ पनि रहेका छन्, फेरि जाम परिरहेको, जाम फेरि त्यत्तिकै जाम भइरहेको हुन्छ। यताबाट जाने गाडी उताबाट आउनु जाने गाडी एकै ठाउँ थुप्रिरहेपछि त्यसै जाम हुन्छ, त खुल्ला पनि 2-4 घन्टा लागिहाल्छ। मेन समस्या भनेको बाटोघाटो नै हो, गाडीको समस्या भन्दा पनि बाटोघाटोको समस्या हो।
के छ अब दसैँको अवस्थामा घर जाने यात्रुहरूलाई कतिको सहज छ त?
सहजै त केही पनि छैन, अलि अप्ठ्यारो नै छ। अब त्यही पनि जे जसो अब जानै पर्ने छ, के गर्नु अब त्यस्तै छ।
बाटोहरू के छ मुगलिनको त्यताको बाटोहरू कतिको सहज छ?
बाटोको त अब कुरै नगरौँ, जे होस् अलि अप्ठ्यारो नै छ, अलि सहज भइसक्यो हिजो अस्तिभन्दा केही धेरै सहज भइसक्यो छ।
अप्ठ्यारो भए पनि अब बाध्य भएर बिस्तारै अब लाने चाहिँ।
आराम आरामले अब जाने। अब अहिले सबैमा डबल त्रिपल दुई दुई तिन तिनजना ड्राइभरहरू छ, त्यस्तो अप्ठ्यारो किसिमको केही पनि छैन। सहजै यात्रा गराउने प्रयासमा छौँ हामी पनि, त्यस्तो छ।
अब गाडीहरू कतिको गइरहेछ? यो कहाँ जाने गाडी हजुरको चाहिँ?
हाम्रो धनगढी सुदूरपश्चिम।
धनगढी। कतिवटा गाडीहरू चलिरहेछ अहिले दसैँको मुखमा चाहिँ धनगढी चाहिँ?
गाडी त अब छन् थुप्रै छन्, उता खाली नभएर आएछन्, खाली खाली आएर यताबाट बोकेकै छन्, त्यस्तो छ।
जे होस् यात्रा सहज छ।
सहजै छ सर। अब त्यो त अस्ति अस्ति अप्ठ्यारो थियो, अहिले त अब अस्तिभन्दा धेरै सहज भइसक्यो।
के भन्न चाहनुहुन्छ आम जनतालाई? अब घर जाने जो पनि यात्रुहरू हुनुहुन्छ, धेरै मान्छेहरू तर्सित हुनुहुन्छ घर जानलाई, अब बाटो अहिले खतरा छ घर नजाउँ भन्ने पनि धेरै छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सुरक्षित साथ जाने, अब के जहाँसम्म आफ्नो सुरक्षा आफूले अप्नाएर आरामदायक कसरी हुन्छ होइन, सहज तरिकाले जाने भन्ने चाहन्छु, अब त्यही हो।
अनि टिकट सिकटको व्यवस्था कस्तो भयो, कहिले काट्नु भयो त?
टिकट त हिजो काटेको होइन बुकिङमा, तर सर 6जना छौँ, 6जनालाई सिट छैन नि, कोहीलाई 4वटा सिट छ, दुईवटा क्याबिनमा भनेको छ।
हजुर,
अब त्यस्तै समस्या छ, बाटो खराब छ दशैंको मुखमा, घर नगई पनि हुँदैन होइन, अनि अब चाप छ, बाटो खराब छ,
दसैँको मुखमा बाटो खराब छ, चाप धेरै छ। के भन्न चाहनुहुन्छ सरकारलाई अहिले चाहिँ? अब दसैँको मुखमा टिकटको भाडा दर पनि वृद्धि गरेको अवस्था छ, बाटो पनि अब बाढीले गर्दाखेरि त्यस्तै छ, कतिको सहज छ घर जानलाई अहिले दसैँ तिहारको मुखमा?
घर जानलाई सहज छैन सर। सरकारलाई पनि अब धेरै भन्न चाहन्छु मैले। अब हामीले सबभन्दा पहिला बाटो बनोस्, यात्रुहरूको सहज होस्, सुविधा होस्। भाडा दर त 200-400 बढी अब अहिले चापले गर्दा पनि भएको हो, यसमा ऊभन्दा पनि पहिला बाटोको सुविधा होस् होइन, यात्रुहरूलाई बरु बसहरू थपियोस्, सरकारको ध्यान आकर्षण होस्, कहाँ पहिरोहरू गएको छ, कहाँ बाटोहरू बनेको छ, त्यो सबै होस् भन्न चाहन्छु। अरू के भन्ने र, हामीले भनेको सरकारले कहाँ सुन्छन् र सर।
प्लेनको भाडा कतिको छ के थाहा जानकारी छ हजुरलाई?
प्लेनको भाडा त सर हामी 700मा 7000मा जान्थ्यौँ सुर्खेत होइन, अहिले 14,000 छ, त्यही पनि बुकिङ छ, पाएन,
पाएन, अहिले बाध्य भएर गाडीमा जाँदै हुनुहुन्छ।
बाध्य भएर गाडीमा जान लागेको।
ए अब यस्तो दसैँको मुखमा तिहारको मुखमा देशमा बाढी विपद आउँदाखेरि चाहिँ यसरी टिकट भाडा दरहरू वृद्धि गर्नु कतिको उचित लाग्छ हजुरलाई?
उचित त होइन नि सर, उचित त होइन। अब नेपाल सरकारले गर्दा सरकारको ध्यान जान पर्ने हो, अलिकति सहुलियत गरिदिए सजिलो हुन्थ्यो हामी विद्यार्थीहरूको लागि त होइन, तर सरकारको ध्यान गएन।
अलिकति सहुलियत गरिदिए भए सजिलो हुन्थ्यो।
दसैँ तिहारको अफर दिएर पनि सहुलियत गाडीहरू थप गर्ने होइन, सबै सुविधाहरू गर्नुपर्ने हो, गरेको छैन।
जसरी अस्ति अब बाढी पहिरो आउँदाखेरि धेरै मान्छेहरू बाटोमा अलपत्र परेको अवस्था थियो, सरकारले त्यति ध्यान दिएको अवस्था पनि देखिएन। के छ बाढीको बारेमा जसरी के के थाहा छ त हजुर बताइदिनु अलिकति।
यसमा त म धेरै दुखी छु सर। अब नथाहा पाएपछि आफ्नो हिसाबले जाने ज्यान अलग हो, तर टिनको पातामा ललितपुरको नखुमा त्यो टिनको पातामा 2-2 3-3 घन्टासम्म जनताले गुहार माग्दा पनि नेपाल सरकारले गर्न नसकेकोमा यसमा चाहिँ मेरो घोर आपत्ति छ सर। यो चाहिँ सरकारले जनताको सुरक्षा नै गर्न सक्दैन कि भन्ने एउटा फिल भइरहेको हो कि सर। अरू अब सरकारको ध्यान जाओस्, यस्तो नहोस्। पहिला मान्छे मरिसकेपछि पछि हेलिकप्टर गयो, हामी पनि यतै थियौँ होइन, यस्तो नहोस्, जनतातिर ध्यान जाओस्। यिनै जनताले गर्दा नै कुर्सीको सत्तामा पुग्नु भएको पनि उहाँहरूले नबिर्सिने कारण नबिर्सिनुहोस् भन्ने म चाहन्छु।
त्यो नखुमा भएको जुन टिनको छानामाथि चारजना मान्छेहरूलाई खोलाले बगाएर लाँदाखेरि गृहमन्त्री त भन्नुहुन्छ हामी हेलिकप्टर लानुको लागि भिजिबिलिटी थिएन, हामीले त्यहाँ उद्धार गर्न सकेनौँ भनेर त गृहमन्त्रीजीले पनि भन्नुभएको थियो।
गृहमन्त्रीको आफन्त आसेपासेहरू, यी नेताहरूको आफन्तहरू, आफ्ना कोही बौडीगार्डहरू कोही हुन्छन् सर। यहाँ दाङ होस् कुनै ठाउँमा केही हुँदा बित्तिकै उनीहरू हेलिकप्टर चढेर जाने बाध्य हुन्छ, रहर हुन्छ उनीहरूलाई। जनताहरू चाहिँ बिरामी भएपछि, जनताहरूलाई आपद विपद परेपछि हुँदैन क्या यिनीहरूसँग। यो देखेकै कुरा हो, भोगेकै कुरा हो।
अन्तिममा दसैँमा घर जाँदै हुनुहुन्छ, कतिको चाप छ गाडीमा? अब क्षमताभन्दा बढी मान्छे हालिरहेको अवस्था पनि छ, के भन्न चाहनुहुन्छ?
बाध्यता छ सर, अब बढी छ, हाल्न हुन्न पनि हामीले भन्छौँ भन्न त, तर आफै जानु बाध्यता छ। सिट पाइँदैन, गाडी पाइँदैन। हामी जान खोजेको सर अस्तिदेखि हो, त्यही पनि हिजो आएर टिकट काटेर आजको लागि, त्यही भए पनि तपाईँको पुरा सिट छैन। अब बाध्यता छ। दसैँको मा राम्रोसँग घर जानुलाई सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। बाध्यता छ। अब यहाँ सुर्खेतदेखिको 2550 छ सर क्याबिनको सिट टिकट, त्यही पनि क्याबिनमा हो, सिट छैन, 6जना हो, अब 2550 छ, बाध्यता छ, जानु छ, उभिएर जानुपर्ने अवस्था छ, नगई पनि छैन।
उभिएर जानुपर्ने अवस्था छ। हुन्छ, धन्यवाद।
ल धन्यवाद सर।
दसैँको लागि घर जाँदै हुनुहुन्छ, कतिको गाह्रो छ?
गाह्रो त धेरै गाह्रो छ नि सर, सोचेभन्दा धेरै गाह्रो छ। गाडीहरू छैनन्, मान्छेहरूको चाप छ। अहिले त तपाईँको टिकट काट्न, बसको टिकट काट्न पनि ज्याक पावरको कुराहरू, टिकट सुरक्षित राख्ने, टिकटहरू लुकाउने, काउन्टरहरूले त्यस्तो त्यस्तो गर्ने, बदमासीहरू गर्ने, हामीलाई त धेरै शास्ति भोग्नु परेको छ नि, बहुत गाह्रो छ सर।
बाटोको बारेमा पनि थाहा होला, बाटो अब अहिले धेरै ठाउँमा अवरुद्ध भएको अवस्था छ, यस्तो बेलामा घर जान चाहिँ कतिको सहज लाग्छ हजुरलाई?
सहज त अब एक हिसाबले दसैँ आएको छ, महान चाड हो, अब चाडपर्वको बाध्यता पनि छ। अब खास त्यति घर अब त्यो बाटोको हालत देख्दा त्यति खासै जान मन त होइन, अब बाध्यता भनौँ न, अब बाहिरको तयारी छ। अब सब अब सायद यो वर्ष लास्ट त मनाउनको लागि पनि बाध्यता भएर हिँडेको छ। त्यस्तो खासै बाटोको अवस्था देख्दा रहर चाहिँ होइन। अब चाडपर्वको हिसाबले बुवा आमा हुनुहुन्छ, त्यसको लागि बाध्यताले जानुपर्ने पर्छ।
जसरी अब बाढी पहिरोले देशमा आएको विपद यहाँहरूलाई अज्ञात नै छ। अब यस्तो बेलामा सरकारले भाडा वृद्धिहरू गर्नु, प्लेनमा पनि जान नसक्नु, गाडीको भाडा पनि त्यस्तै चापहरू धेरै हुनु, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा त यो सरकारै ठग सरकार हो सर, के भन्नु। सरकारले हरेक ठाउँमा तपाईँको ठगी धन्दाहरू, अब काम गर्न जो काम गर्न अघि आएका नयाँ मान्छेहरूलाई काम गर्न नदिनु, अनि सबै मिल्नु, ठुला दल दुइटा मिल्नु भनेको त स्वतः नेपालमा नियोजित रूपमा ठगी धन्दा नै यिनको ठगी धन्दा हो। हरेक चिजमा यो सरकारको लापरवाही। अब त्यही दिनको घटनालाई हेर्ने हो भने तपाईँको 4 घन्टा 5 घन्टा मान्छेहरू गुहार गुहार गर्दा पनि बच्न नसक्नुको एउटा त्योभन्दा ठुलो लाजमर्दो के हुनसक्छ र हाम्रो नेपाल सरकारको लागि।
यति बेला दसैँको मुखमा आएर सरकारले अब मान्छेहरू धेरै जस्तो अब आफ्नो घर जाने हुँदाखेरि मौकाको फाइदा उठाए जस्तो लाग्छ हजुरलाई?
एकदम सर, एकदम पैसा कमाउने धन्दाभन्दा अरू छँदै छैन। हरेक ठाउँमा हरेक क्षेत्रमा तपाईँको बसको टिकटदेखि लिएर तपाईँको प्लेनको टिकटदेखि लिएर हरेक पानीको बोतलदेखि लिएर हरेक बाटोमा तपाईँको हामी बसमा जान्छौँ, बसमा जाँदा 350मा कस्तो खाना खाइन्छ। अब त्यो उहाँ गएर रिपोर्टिङ हजुरहरू त्यहाँ प्रत्यक्ष गइदिएको भए देख्नुहुन्थ्यो होइन, कस्तो खाना पर्छ। 350को खाना न दाल हुन्, दालमा राम्रो नुन लागेको हुन्छ न खुर्सानी लागेको हुन्छ। अब बाध्यता छ, जहाँ राखो त्यहाँ खानै पर्छ। हामीलाई त जतासुकै हेर्नुहोस्, गरिबलाई लुट्नेभन्दा अरू काम छैन।
प्रधानमन्त्रीको पनि अलिकति
जसरी अब यात्रुहरू दसैँको लागि घर जाँदाखेरि बाटोमा खानाहरूको अब त्यहाँ सडेको, 2 दिन अगाडि पाकेको यस्तो खानेकुराहरू खुवाइरहेको पनि छ। यसमा चाहिँ सरकारले अनुगमन गरेको पनि पाइन्न। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनुगमन त गरे जस्तो मात्रै गर्ने हो, तर खास वास्तविक अनुगमन छैन सरकारको। अब होटलवालाले पनि होला केही, अब त्यहाँका आसेपासेहरू पाल्ने, त्यहाँका टाउकेहरू टोले गुन्डाहरू पाल्ने सिस्टम होला, केही होला, केही होला। सरकारलाई चाहिँ जतासुकै एउटा फाइदा छ, तर मर्कामा पर्ने भनेको हामी सोझा साझा जनता हेर्नुहोस्, अब घर जानको लागि कति गाह्रो छ, बाटोमा खान कस्तो अप्ठ्यारो छ, अब अन्त खाने ठाउँ हुँदैन, एउटा होटलभन्दा बाहेक होटल हुन्न, त्यहीँ ल्याएर रोकिन्छ। हामीलाई त समस्या छ नि, बाध्यता छ खान। सरकारको लापरवाही त हो नि, त्यसमा नियम बनाएर यस्तोभन्दा यस्तो हुनुपर्छ, अनि यस्तो यति बजेदेखि यति बजेसम्म हुनुपर्छ भने त फिक्स केही न केही फिक्स गरिदिएको भए, रेटहरू फिक्स गरिदिएको भए, अब 350 लैसकेपछि यो यो हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भनेर फिक्स गरिदिएको भए त सहज हुन्थ्यो नि त सबैलाई खानेलाई।
अहिले दुई तिहारको सरकार छ, के भन्न चाहनुहुन्छ दुई तिहारको सरकारलाई?
म दुई तिहाईको सरकारलाई के भन्छ, दुई तिहाईको सरकार भनेको काण्ड बचाउने, भ्रष्टाचारी जोगाउन आएको सरकार हो। यहाँभन्दा के बाँकी भन्नु के छ र? सबै त खुल्लेआम नाङ्गो नाच भइरहेको छ सरकारको, यहाँभन्दा भन्नु केही पनि छैन। भ्रष्टाचारीले जोगाउने अनि तपाईँको आफ्ना आफ्ना भ्रष्टाचारीहरूलाई बचाउने, त्यहाँभन्दा आसेपासेलाई खुवाउने, बचाउने, त्यही आफ्ना आफूलाई आफ्ना बचाउ गर्न मात्रै आएको सरकार हो। यसमा तपाईँको आश पनि कुनै आश हामी लाग्दैन। म अब मेरो बाहिरको तयारी हो, म कुनै आश पनि छैन। यो अहिले भएको यो तपाईँको सरकार न सरकारप्रति आश छ, न यो पुराना दलप्रति आश छ, लाइनप्रति कुनै आशै छैन।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
म नेकपा एमालेको चाहिँ वास्तवमा भन्नुहुन्छ भने म जन्मजातै म एमालेको मान्छे, म सक्रिय कार्यकर्ता पनि हो। मेरो जन्म भन्नुहुन्छ भने विद्युत नगरपालिका नुवाकोटको, अहिले म यहाँ टोखा 8मा बस्छु। यो सरकारको नीति, यो सरकारले गरेको व्यवहार, जस्तो अस्ति बाढी पहिरो गयो, कति आपत थियो। हाम्रो स्वास्थ्य मन्त्री र गृहमन्त्री आफ्नो गृह जिल्ला गएर देउतालाई धुप बाले हतरी त्यो दुईवटा प्युरी लिएछन् र बाजा त्यहाँ बाजा साजा बजाएर ओरे गरे। यहाँ बचाऊ भन्ने मान्छे कति थिए, गुहार माग्ने कति थिए, होइन र? गुहार गुहार भन्दाखेरि यो सरकार के हेरेर बस्यो? केपी शर्मा ओलीको तपाईँले अन्तर्राष्ट्रियको बेइज्जत भन्नाले पनि यो नेपालको बेइज्जत भएको भएन 3 करोड।
तपाईँ त एमालेको मान्छे,
म एमालेको मान्छे हो, बेइज्जत भयो भएन। यी बुढापाका नेताहरूलाई चाहिँ अबको युवाले त नलाइकन हुँदैन। जस्तै मैले नाम लिन पर्यो भनेदेखि बालेन सरको लिन्छु। एमालेमा नि राम्रा नेता छन्, कङ्ग्रेसको म चन्द्र भण्डारीलाई म गौरवको साथ म लिन सक्छु, उहाँलाई पनि। अब घरि खोजेछ रवि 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 भने अब यिनीहरूको चाहिँ यो गिरिबन्धु कहाँ गए? अब ती कङ्ग्रेसको चाहिँ हाम्रो के ऊ कङ्ग्रेसको नेता के अरे हाम्रो भ्रष्टाचार पर्नु भएको नि, उहाँकै नाममा धनराज गुरुङ होइन त? धनराज गुरुङलाई चाहिँ यो सहकारी ठगीमा कति आछ? अस्ति रविलाई त्यहाँ समात्न जान्छु भनेछ, बालेनले गरेर, बालेनले कति मिटरको बाटो भनेको थियो। अहिले यात्रुहरूको यसो हेर्नुहोस् त,
एमालेको ऋषिकेश पोखरेल पनि हुनुहुन्छ
यसमा ऋषिकेश पनि हुनुहुन्छ, सहकारी काण्डमा हुनुहुन्छ, सहकारी काण्डमा यसमा ऋषिजीहरू हुनुहुन्छ।
सहकारी काण्डमा।
यो त कस्तो भने मिलिमनेतो, मिलेर उसले उसलाई बचाउने, उसले उसलाई बचाउने। अब 1-1.5 वर्षपछि शेरबहादुरलाई दिने, भ्रष्टाचार लागेको आर्जु राणा विदेश गए होइन, होइन? अब उसले चाहिँ यही सरकार पहिला प्रचण्डको सरकारमा हुँदाखेरि के बोलेको थियो त? भ्रष्टाचार लागेको रवि भने होइन, भ्रष्टाचार लागेको फलानु भनेर संसद अवरोध गरे यिनीहरू होइन। यिनीहरूले अहिलेसम्म यस्तो बसहरू चढेर यो दुःख भोगेर हिँड्नु परेको छ भन्नुहोस् त। यो बाटोमा एक पाकेट चाउचाउको दाम कति लिन्छ? यो सरकारलाई थाहा छ? म कुङ्कर एमालेको मान्छे हुँ भने मैले किन एमाले भन्दा नेकपा एमाले मैले सबैलाई गाली गर्न खोजेँ होइन। किन यी बुढा नेताहरू हामी भेडा हो, यो दसैँमा काट्न ल्याए भेडा हो। अस्ति भन्नुभयो नि उहाँ सूर्यबहादुर थापाले भने सुन्नुभयो होला नि, नेपाली जनता भेडा भन्नुभयो। भेडा भन्नाले हामी मात्र भेडा भयौँ, ऊ मात्र भेडा हो। विदेशमा बस्ने व्यक्तिलाई दुई चारजना आसेपासे को थियो त्यहाँ? आसेपासे को थियो मलाई भन्नुहोस् त, जानुहोस् त। यी यो मिडिया बोलाउने यिनका 12 भाइ 13 भाइका मिडिया बोलाउने को को यिनीहरू होइन? जस्तै लाउने सिरियालाई समात्यो भने के के भने सिरिया जस्तो हेर्नुहोस्, सिरिया भनेको कान्तिपुर मिडिया भनेको गरिब हो, उसले बिहानै बेलुका हात मुख जोड्न सक्दैन बाउरा, उसको केही छैन। सिरिया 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 रवि रवि भने सिरियाले हेडलाइनमा रविको नाम ल्याएछ।
रविलाई त अब दसैँ लगत्तै थुन्ने भनेर चौकी एक दिनको लागि भए पनि चौकी हाल्ने भनेर केपी शर्मा ओली सबैको यस्तो प्लान छ भनेर पनि त बाहिर न्युज आइराखेको छ त।
त्यो चाहिँ उयो सम्झिने पानी छम्किने हाम्रो रामकुमार झाँक्रीले भनेको थियो नि, अरूहरूले भन्छ नि तागत चल्दैन, त्यो बोल्ने कुनै हालतमा चल्दैन।
यो त मैले त अझ हिजो अस्ति लैदिए हुन्थ्यो भनेको थिएँ, यो दुर्गा प्रसाई लाँदा यो हुँदा रविहरू लाँदाखेरि लैदिए हुन्थ्यो, यो रविलाई पनि लैदिए हुन्थ्यो भनेको थिएँ कि रविलाई एकचोटि लैदिए भए त जुन यो बाढी पहिरो पनि जानु, अनि जनताले चितवनले के के गर्थे, कहाँ कहाँ के गर्थ्यो भन्ने कुरो थाहा थियो। यो सरकार त काङ्ग्रेसले ढल्छ भने होइन।
तपाईँ एमालेको मान्छे होइन, देशमा यत्रो विपद आयो, सरकारले जनताहरूलाई सहुलियत दिनुको साटो टिकटहरू महँगो गर्ने, प्लेन भाडाहरू महँगो गर्ने, जनताहरूलाई घर जान आकसमुकस भएको अवस्था छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
ओहो, यसमा त सरकारलाई कस्तो छ नि, यो बाटो बन्दहरू भयो भनेदेखि जति स्टोर गरेको सामान छ नि यिनीहरूलाई त आउँछ नि, जति यो त फाइदा हुँदो रहेछ उनीहरूलाई। बाटो बन्द भएको यो प्लेनहरूको भाडामा छ नि यिनीहरूलाई त दिन्छ नि त, यी नेताहरूको हो नि त, कमिसनमा आउँछ नि त, कमिसन आउँछ। जस्तो अहिले यहाँ भैरवा पोखरा नेपालगञ्जको प्लेन भाडा कति छ ल भन्नुहोस् त। जस्तो हाम्रो एकजना त्यो पूर्व भनौँ हिरोनी बहिनी के तामाङ ऊ आसी के अरे के तामाङ बहिनी आशिका तामाङले हेर्नुहोस् त गरेको 40 50 30 40 त्यो सार्वजनिक ठाउँको भाडा उठाएर खाने हो, घरमा गएर काम गरेर खान सक्दैन।
आशिका तामाङ, तपाईँको भनाइ चाहिँ अहिलेको सरकार मिलिजुली खाउँ।
मिलेर खाने है, मिलेर खाने भने इङ्ग्लिस बोलेर सुन्दैन। अब माउन्टेन एरियामा के पाइन्छ भने अब उहाँ के अरे गैँडा हात्ती के के मजुर के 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 पाइन्छ अरे। अब यो सरकार इङ्ग्लिस बोले भएको छ, गैँडा भारतको नरेन्द्र मोदीलाई के गरे हेर्नुहोस् त, उहाँको राष्ट्रपतिले कस्तो सम्मान हेर्नुहोस् त न्युयोर्कमा। त्यो ब्याज त्योभन्दा ठुलो ब्याज त अरू केही हुनेछ छैन नि। भनेपछि यो सरकार भनेको नालायक सरकारै हो। यो चाहिँ सरकार भनेको यो बुढा पार्टीहरू नगइकन अबको युवालाई नदिकन हुन्न, अरू नेतालाई भने होइन। एमालेकोमा राम्रो छन्, राप्रपामा राम्रो छन्, माओवादीमा दुई चारजना छन्, रासोपाको
तपाईँलाई चाहिँ अबको देशको नेतृत्व चाहिँ कसले गरिदियो भने चाहिँ देश उँभो लाग्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई अलिकति चाहिँ कस्तो लाग्छ भने जस्तै अस्ति हाम्रो बालेन सर रवि सरका पनि राम्रो राम्रा छन्, एमालेको सुनिता डङ्गोल अलिकति इङ्ग्लिसमा अलिकति केही भएर अलिकति आउने भनेको हाम्रो राजेश हमाल अस्ति चड्कन दिनुभयो नि, हातले दिनु परेन नि, बुन्नीलाई श्रीखण्डको चन्दन नबुन्नीलाई खोर्बाको बिँड होइन। सुशीला कार्की पूर्व न्यायाधीशले भन्नुभयो, राजेशले दिएको कस्तो चड्कन लाग्यो होला त्यो गोली, सायद जीवनमा पनि त्यो बिर्सिँदिनँ होला म पनि, सायद त्यो पनि हेक्का रहिरह होला। महेश बस्ने जस्तो मान्छेलाई राखेर काम छ, यिनीहरूलाई राखेर काम छ। अब त यिनीहरूले छोडिदिएर एमालेबाट छानेर ल्याउने, माओवादीबाट छानेर ल्याउने, कङ्ग्रेसबाट छानेर ल्याउने, अनि यो राजसभाबाट छानेर ल्याउने कति छन् होइन। छानेर ल्याएर युवा पढेका अलिकति राम्रो राम्रो अलिकति इङ्ग्लिस राम्रो गर्ने, नेपाली शुद्ध बोल्ने, अनि जनताको सामु यो प्रहरी लिएर हिँड्ने होइन के, चट्ट जाँदाखेरि सबैले ओहो भनेर चाहिँ राम्रो हो न, ल I love you I love you बा, I love you बा, I love you बा, बाको नाम नि I love you बा भनेको बालेनको नाम नि बा, बाले नै आउने, केपीको पनि बा नै आउने। हेर यी दुइटा बालेनसँग सक्छ, चियाउन नि पर्दैन कुनै हालतमा पनि। अबको 84 मिसन 84 भने नि यसको 3 पत्ता मात्र होइन, कुनै हालतमा पनि बालेनगढ चियाउनु पर्दैन, यो चियाउनै पर्दैन, पार्टीले चियाउनै पर्दैन होला। एउटा म सुनिता डङ्गोललाई मान्छु, राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ पहिला मिडियाबाट आउनुभएको, सोभिता गौतम, डाक्टर तोसीमा कार्की, मैले भने चन्द्र भण्डारी होइन, मनपर्ने छन्। कङ्ग्रेस नराम्रो एमाले नराम्रो भन्न खोजे होइन, तर यिनीहरूको जस्तो बुद्धि हाम्रो चाहिँ छैन, बुझ्नुभयो त। म पनि अहिले 52-53 वर्षको केटा भएँ, मैले जन्मजात भनेको एमालेलाई भोट हाले मान्छे, भत्ता दिए हामीले।
अब 84मा हाल्नुहुन्छ कि हाल्नुहुन्न?
84मा कस्तो हुन्छ भने जो अलिकति यिनीहरूले भरे छोडे यिनीहरूले
जे होस् तपाईँ अब 84मा चाहिँ एमाले सेमाले हेर्नुहुन्न, बुझेर भोट हाल्नुहुन्छ।
म त हेर्दिनँ। अब चाहिँ म एमाले, किनभने जब अलि राम्रो एमालेको राम्रो के अलिकति पढेको अलिकति हेर्दाखेरि पनि होस् न है, व्यक्ति हेर्ने हो नि।
पार्टी भन्दा नि व्यक्ति हेर्नुहुन्छ। अब
अब व्यक्ति हेर्छन्, अब विदेश जाने केटाहरूले केटीहरूले जुन जति विदेश बसेर आउनेले चाहिँ एमाले काङ्ग्रेस माओवादी भोट हाल्छन्। यिनका श्रीमती, यिनका छोरा, यिनका हो। यो आर्जु राणा मन्त्री हुने बित्तिकै इन्डिया कतिजना लिएर गए भन्नुहोस् त, उसले कतिजना लिएर गयो ल भन्नुहोस् त। हेर्नुहोस् छोरा बुहारी लिएर गएर अब कुरा चाहिँ मैले राम्रै कुरा गरेँ अरे, अमेरिकामा एम्बेसी गरेर गएर बेइज्जत हेर्नु त, अर्को एम्बेसी चाहिँ शाखा एम्बेसी खुलाउन गयो नेपालको भिसानी ठाउँ जाँदाखेरि 3जना 4जना हाम्रो सामान्य प्रधानमन्त्रीको मिसेस अनि अर्को को को थिए त्यो सदस्यहरू भने उहाँ त कसले गर्ने र विदेशमा, यहाँ त बरु मान्छे गनिन्छ नि, उहाँ त गन्दैन नि, टेर पुछारै लाउँदैन नि, हुनु पऱ्यो नि नरेन्द्र मोदी त होइन।
हिजो फर्किनु भयो।
अब जाने हात मिलाउने निम्तो दिए अरे बाल उनै दिएनछन् नरेन्द्र मोदीले। नेपाल अब उसले चाहिँ ऊ भनेछ ल तपाईँलाई नेपालमा निम्ता भनेर चाहिँ केपी ओली सामान्य प्रधानमन्त्रीले भन्दाखेरि नरेन्द्र मोदीले बालै दिनु भएन छ के फेरि भनेको।
बेइज्जतको कुरा भयो नि त यो।
योभन्दा बेइज्जत र यो जति नाजायज के हुनसक्छ तपाईँ यति भन्नुहोस् न मलाई। यो जति बेइज्जत र यो जति नालायक के हुनसक्छ? अरू आम नेपाली 3 करोड जनताको इज्जत फ्यालिदियो भने हाम्रो होइन, उनीहरूको त इज्जत त छँदै छैन।
बेइज्जत त हामी आम नेपाली जनताको भयो।
अब 365 दिनमा एक दिन गाई जात्रा हुन्छ भनेदेखि नेपालमा सधैँभरि हाम्रो हाँसे कलाकारहरूले भन्नुहुन्छ नि, कलाकार सेलिब्रेटीहरूले भन्नुहुन्छ नि है, सेलिब्रेटीले भन्छ कि 365 दिन कति हँसाउने, कति यिनीहरूको भन्ने, यिनीहरूको बुद्धि कहिले पनि आउँदैन। अब नयाँ डिजाइन निकाल्न थाल्यो क्या कलाकारले पनि, नयाँ नयाँ निक्लेको वास्तै। मलाई त अझ लाग्छ यो मिडियाहरूले किन नेताहरू कहाँ गइदियो होला, गएर चाहिँ तपाईँ के गर्नुहुन्छ, यो के गर्नुहुन्छ, यो कति बोलाउने, यो नेताहरूलाई चाहिँ मिडियाले वास्ता नगर्दा के हुन्छ? यो नेताको पछि किन लाए? यो नेता त्यो बाहिर निस्किनु पाएन, ल भन्नुहोस् भन्नुहोस् भने यो गइरहने काम किन? नेताको पछि लाग्नु आवश्यक के छ ल भन्नुहोस् त? यो मिडियाहरू नगइदिनु न, यो युट्युबका साथीहरू, यो बाह्र भाइका साथीहरू, यो नगइदिनु न। मेरो यहाँ सन्देश छ, प्लिज नगइदिनु त, जाँदै नगइदिनु न, गएर सोध्दै नसोध्ने कि यिनीहरूलाई। अरू अरू गरिब दुखी यस्तो यस्तो समस्या हेर्नुहोस् यहाँ आएर, अब अहिले यातायात मन्त्री कहाँ छ, ऊ मन्त्री कहाँ छ, सडक विकास मन्त्री कहाँ छ, सहरी विकास मन्त्री कहाँ छ, ऊ जम्मै दियो बत्ती बाल्न थालेका छन्, दसैँको शुभकामना दिने, खाने
शुभकामना मात्रै दिने, जनतालाई दुःख दिने।
ए शुभकामना जनतालाई दुःख दिने। अब के अरे पानी पऱ्यो, मौसम बिग्रिँदा के थाहा छ, पानी पऱ्यो थाहा हुन्छ, पहिरो गएको त्यो थाहा हुन्छ अरे। तपाईँले के ल्याउनु भने दुध दुहेर ल्यायो अरे। ल कहाँ एयरपोर्टमा के भने अरे, दुध दुहुन गएको, भैँसी दुहुन गएको अमेरिका अरे।
भैँसी दुन गएको अमेरिका
ल हेर्नु त त्यो जति बेइज्जत, हलल हाँसे मान्छे, हामी हाँसे होइन, जनता हँसाइदियो के। तर एक दुईजना मान्छे हाँस्ने पनि त्यस्तै, त्यही उनीहरूकै सुरक्षाकर्मी नै हाँसे होला नि, त्यतै आफै आसेपासे। तर 3 करोड जनता चाहिँ हाँसे छैनन्। खुब टिकटक बनायो नि है यसमा, खुब यसले बेइज्जती गरिदियो। धन्यवाद तपाईँले मलाई सोधिदिनु भएकोमा पनि है। अलिकति गर्दाखेरि मिडिया साथीहरूले पनि यो के पछि पछि रवि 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 भनेर किन जाने, यो नगइदिनु छ भने समातेर लैजानु न, नलैजा भने होइन रविले, लैजा।
प्रमाण छ भने ल,
अब हिजै लगाए भए हुन्थ्यो, उतै गएछन् क्यारे, हेर्दै छन् यी भ्रष्टाचारी सबै यहीँ छन्। काङ्ग्रेसले जगाउन खोजेको प्रमाणै छैन।
प्रमाणै छैन अरे लानलाई, यत्तिकै हाल्छु मात्रै।
धन्यवाद। अब गगनको के कुराहरू, उसलाई गगनलाई पनि बाख्रा चोर कुरा लाएन, त्यसलाई उसलाई लानु हुन्न नगर जिल्लामा होइन, होइन अर्जुन नरसिंहको ज्वाइँ होइन, अनि उसले फुर्ती गर्न सक्छ गगनले। विश्व शर्माले के भन्छ, अहिले छाया पर्छ हेर्नु त, त्यो गएको चुनावमा रवि लामिछानेले त्यो क्लिन चिट ननिकाल्दै भए, त्यहाँबाट टिकट ननिकाल्दै भएदेखि गगन अहिले के अरे बस्थ्यो भने कुनै बेला शेरबहादुर आउँछ यसो हेरेर त्यो यही बाटोतिर फाटाफुट्टा उही घुम्ने ओर्ने वडा सदस्य भन्ने। अब त डाक्टर रामशरण महतले जुन प्रकाश शरण महतको भाइ छ नि, वडाको सदस्य होइन, स्कुलको सदस्य पनि जित्दैन। गगन सिङ्गल सिङ्गल जित्ने हो भने त गगनलाई त बिना मान्छे नाम नचिनेको एउटा राम्रो पन्नी मान्छे राम्रो एकदम उसमा राखिदिने भने गगनलाई त छ नि एउटा सानो झिना मुसाले हारिन्छ। अस्ति हारेको थियो नि, झिक्दै रविले धेरै गल्ती गरे। त्यो चाहिँ रविलाई म यहीँबाट गाली गर्छु, रवि सर यो चाहिँ तपाईँले धेरै गल्ती गरिदिनु भयो कि, त्यो चाहिँ धेरै गल्ती गरिदियो नि त रविले, त्यो क्लिन चिट ननिकालिदिए भए हुन्थ्यो नि त, राखिदिइरह भए त सकिया थिएन। अब अहिले त मिल्न थाल्यो, हिजो अस्ति भन्थ्यो होइन हाम्रो रविजी यताउता भने किन
अब त गगनजी भन्नुहुन्छ रवि चाहिँ राम्रो हो।
अहिले त गगन यताउता ल है, अहिले त गगनजीले के भन्नुहुन्छ भने रविजी तपाईँ गुड हो नि मान्छे, ठिक भन्नुभयो नि भनेको छ। उसले के भनेको छ भने अब यताउता भएँ यताउता गरेँ नि, उसलाई थाहा छ कि 84 यतै फेरि राजसभाको अध्यक्ष छ नि रविजी, गृहमन्त्री चाहिँ हान्नुहुन्छ, 100% हो त्यो चाहिँ, लेखेर राख्नुहोस् ल।
हुन्छ, धन्यवाद, लामो भयो कुराकानी।
धन्यवाद, राम्रो भयो तपाईँले मिडिया सञ्जाल हेरिदिनु भयो, यसलाई नकाटिकन शनि त जस्ताको तस्तै मैले बोलेका ऊ गरिदिनु होला। यसलाई कुनै हाम्रो नेताज्यूमाथि नराम्रो शब्द प्रहार भएको छ भने पनि राम्रालाई राम्रै ताली बजालान्, नराम्राले गाली गर्लान्, यसको टिकटक पनि बन्ला है। यसलाई राम्रोसँग ध्यान दिएर बुझेर चाहिँ मात्र गाली गरोज पनि आउँछ, यसमा चाहिँ गाली गरोज नगर्नुहोस्।
जनतालाई गाली दिन पनि आउँछ, ताली दिन पनि आउँछ।
जनतालाई ताली र गाली बराबरी आउँछ, त्यही हो होइन।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दसैँमा घर जाँदै हुनुहुन्छ, टिकट पाउनुभयो कि भएन?
म घर जाँदैछु तर एक दुई दिन पछाडि। अब टिकट त एकदम अप्ठ्यारो अवस्थामा छ, किनभने चाडपर्वको बेला जहिले नै यस्तै हो। र फेरि यसपालि अलि मौसम पनि प्रतिकूल भएको कारणले गाह्रो अवस्था रहेछ। म 2-3 दिनदेखि यहाँ छु, धेरै अलपत्र अवस्थामा मान्छेहरू परिरहेको अवस्था। गाडीको क्याबिनमा भित्र चाहिँ 20-25 जना मान्छेहरू राखेर एकदम जोखिमपूर्ण यात्रा भइरहेछ। यो विषयमा अलिकति राज्यले पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। बाटोको अवस्था त एकदम जीर्ण छँदैछ, तर कम्तीमा यो समयमा अलि यातायातहरूको सङ्ख्या बढाएर होइन, अलि बढी चाहिँ कुन ठाउँमा गाडीहरू चल्छ त्यो ठाउँमा चाहिँ अलिकति थप यातायात व्यवस्थापन गरेर यात्रुहरूलाई कम्तीमा यो दसैँ तिहार भनेको एउटा चाहिँ हर्ष उल्लासको लागि घर जाने बेला हो, एउटा रमाइलो गर्न जाने बेलामा शास्तिपूर्ण यात्रा 10 घन्टा हिँड्ने ठाउँमा 20 घन्टा हिँड्नुपर्ने बाटोको अवस्था छ। त्यही कारणले यसमा चाहिँ अब यातायात व्यवसायीहरूको ध्यान पनि आकर्षण नभएको जस्तो देख्छु र राज्यले पनि अलिकति व्यवस्थापनमा अलिकति चुस्त बनाउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
विपद त छँदैछ देशमा। यति बेला अब गाडीहरूको अवस्था यो पनि कम गरे, यातायातको भाडाहरू वृद्धि गरेको अवस्था, प्लेनको भाडा 3 गुणा, गाडीको 2 गुणा बनाएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई?
यो त यो देशै माफियाहरूको हातमा छ। कम्तीमा मलाई त जुन दिन प्लेनको भाडा बढ्यो नि त्यो दिनदेखि म नेपाली नागरिक हुँ जस्तो मलाई महसुस भएको छैन, किन यो देशमा राज्य छ जस्तो भन्ने कुरा मलाई महसुस भएको छैन। किनभने अहिलेको अवस्थामा तल चाहिँ बाटो बिग्रिरहँदाखेरि यो त अझ राज्यले जिम्मा लिएर जो हवाई जहाजहरूको प्लेनको भाडालाई बढाउने भन्दा पहिलेको भन्दा कम गर्न पर्थ्यो कि सहज रूपमा चाहिँ नेपाली नागरिकहरू चाहिँ आवतजावत गर्न सक्ने गरी गर्न पर्थ्यो। यसमा त अब माफियाहरूले यो देश खाएको छ, नेताहरूलाई चाहिँ ती माफियाहरूले चाहिँ एकदम एकदम देखेँ।
यो त प्रत्यक्ष देखिएको छ।
मैले अस्ति भर्खरै मेरो म्याडमलाई पठाउन खोज्दा 3 दिन पश्चात मैले धाएर त्यहाँ चाहिँ सबै भनसुन गरेर एउटा टिकट पाएँ। त्यही टिकट पाएपछि पनि भैरवाको टिकट 45-46को टिकट 8,500को टिकट लिएर पनि 2 दिन 3 दिनपछि मुस्किलले फ्लाइट हुन पाइयो। अवस्था यस्तो छ। त्यसै कारणले यो देशमा चाहिँ एउटा राज्य छ जस्तो एउटा अभिभावकत्व ग्रहण गर्ने गरी हामीलाई चाहिँ त्यो महसुस गराउन सरकार सकिरहेको छैन।
जसरी अब यात्रा गर्दा गर्दै अब जहाँ गाडीहरू रोक्छ, खानाहरू पनि त्यस्तै खालको खुवाउँछ, त्यसमा चाहिँ अनुगमन पनि त्यति भइरहेको छैन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन त, यहाँ त अनुगमन कसले गर्ने? अनुगमन गर्नेहरूलाई नै पहिले उनीहरूले नै अनुगमन गरिसकेका हुन्छ।
यो त स्वास्थ्यमाथि खेलवाड भयो नि त,
हो, यो त मान्छेको जीवनमाथि यो चाहिँ सबैभन्दा चेतनशील प्राणी, सबैभन्दा महत्त्वपूर्ण चिज त मान्छे हो नि त। मान्छेले नै सबै कुरा सञ्चालन गरेको छ। तर किनभने यही मान्छेको चाहिँ सुरक्षा छैन, यातायातमा यस्तो शास्ति छ। अहिले मैले मेरो जिल्ला सल्यान जाने गाडीमा मैले एसी बसमा गएर हेरेँ, 20 जना 25 जना मान्छेहरू अगाडि क्याबिनमा बसेको छ, होइन? अवस्था त्यस्तो छ। अझै पनि जानलाई मान्छेहरूले टिकट पाएको अवस्था छैन। त्यही कारणले सबैभन्दा यसको दायित्व चाहिँ राज्यको हुनुपर्थ्यो। अब यो त व्यवसायीहरू हो, उहाँ गाडी मालिकहरू, उहाँहरू त व्यवसायी हो। अरू टाइममा 5 जना मान्छे बोकेर यात्रा गर्नुपर्छ 24 घन्टाको भने अहिले चाहिँ उहाँहरूलाई मान्छे खचाखच जति सक्यो बढी हाल्ने हो, होइन? के हुन्छ पछि
यसमा पनि अनुगमन त त्यति भएको त पाइँदैन नि त।
अनुगमनै हुँदैन। अनुगमन कसले कसलाई अनुगमन गर्ने, अनुगमन कसले कसलाई गर्ने भन्ने कुरै टुङ्गो छैन। यातायात व्यवसायीहरूले जसले अनुगमन गर्ने हो उहाँहरूलाई व्यवस्थापन पहिले गरिसकेका हुन्छ। जसलाई अनुगमन गर्ने हो उसलाई चाहिँ पहिले उसले नै अनुगमन गरिसकेका हुन्छ। त्यही कारणले यो अनुगमन हुने, हामी यो आम नागरिकले सहज रूपमा सेवा सुविधा पाउने भन्ने कुरा त यो राज्यमा छँदै छैन जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद।
Thank you sir.